दर्शक महानुभावहरू नमस्ते। enepi.com बाट हामीलाई यहाँले लाइभ हेरिरहनु भएको छ। आज हामी मानव सेवा विशेष कार्यक्रम लिएर आइपुगेका छौँ। त्यसको प्रस्तुता म अर्जुन दाहालको फेरि एकपटक यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। कार्यक्रमको सुरुमा अलिकति म व्यङ्ग्यात्मक स्टेटमेन्ट राख्न चाहन्छु। हामी नेपालीहरूमा नै कोही रगत चुस्नेहरू छन्, हामी नेपालीहरूमा नै कोही रगत चुस्नेहरू छन्, कोही देश समाज कुहाउन किरा बनेर घुस्नेहरू छन्, कोही अरूको दुःखमा ताली पड्काउनेहरू छन्, कोही मानव सेवामा पनि हलो अड्काउनेहरू छन्। तन्त्र फेरिए गरिबी फेरिएन, माग्ने सडकमा छन् पजेरोबाट तल हेरिएन, असहायहरू सहारा खोजिरहेका छन्, हिजोका चप्पलवाला भने कुर्सी र महल रोजिरहेका छन्। देखि देखि घुस लिए पनि भयो, थाहा पाइहाले फिर्ता दिए पनि भयो। देशले गर्नुपर्ने काम केही सामाजिक अभियन्ताले गर्दैकै छन्, नेतालाई खान पुग्ने रेमिट्यान्सबाट आउँछ गोजी भर्दैकै छन्। रगतका अभावमा पनि सुत्केरी आमा र बच्चा मरिरहेका छन्, सरोकारवाला भने भरे भोलि भन्दै खेलाची गरिरहेका छन्। हरेकको मन मस्तिष्कमा सद्बुद्धि पलाउनु पर्यो, हरेकले मानवताको दियो जलाउनु पर्यो। हामी जहाँ बसे पनि नेपालको माया लाग्छ, नेपाल र नेपालीको जय जयकार गर्दछु। आजको मानव सेवा विशेष कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक नमस्कार गर्दछु। जेन ट्राभल्सको प्रायोजन, ग्रान्ड ट्याक्स एन्ड अकाउन्टिङ र सम्राट क्रिएसनको विशेष सहयोगमा सञ्चालित कार्यक्रम हाँसो चासो र पासोमा यहाँलाई फेरि एकपटक समावेशी नमस्कार। आजको कार्यक्रम सिङ्गो मानव जाति मात्र होइन, पशु पंक्षीको समेत सेवामा समर्पित हुँदैछ। आजका मेरा अतिथिहरू हुनुहुन्छ बसै अमेरिकातिर कहिले पुग्नुहुन्छ अफ्रिकादेखि नेपालको बाजुरा अनि कैलाली 172 पटक रक्तदान गर्ने रक्तदाता अर्जुन मैनाली। नमस्कार सर।
नमस्कार हजुर।
त्यसै गरी मानवको मात्र होइन, गाई कुकुर र माछाको पनि हेर्न सक्नुहुन्न बेहाल चर्चित समाजसेवी श्री दुर्गानाथ दाहाल। दुर्गानाथ सरलाई पनि मैले नमस्कार गरेँ,
हजुर नमस्ते अर्जुन सर।
धन्यवाद। अब आजका हाम्रा दर्शक श्रोताहरूलाई यो मानव सेवा सम्बन्धी विशेष कार्यक्रम लिएर हामी आइपुगिसकेका छौँ। र पहिलो म प्रश्न हाम्रा 172 पटक रक्तदान गरिसक्नुभएका रक्तदाता अर्जुन मैनालीसँग गर्न चाहन्छु। खास रक्तदान चाहिँ किन गर्नुपर्ने रहेछ अर्जुन सर, अलिकति बताइदिनुहोस् न कृपया।
हाम्रो समाजमा मानव जातिलाई उपचार गर्नको लागि धेरै किसिमका रोगहरू उपचार गर्नलाई चाहिँ रगतको जरुरत पर्दछ।
हजुर
त्यो रगत चाहिँ बजारमा कुनै फ्याक्ट्रीमा किन्न पाइँदैन। त्यो स्वस्थ मान्छेले नै दिएको कारणले उहाँहरूलाई चाहिँ उपचार गर्न सकिने भएको हुँदाखेरि हामीहरूले चाहिँ रक्तदान गर्नुपर्छ। र धेरैलाई लाग्न सक्छ रक्तदान गरेर कमजोर भइएला, बिरामी भइएला कि भनी त्यो लाग्न सक्छ, तर त्यस्तो होइन।
हजुर
हाम्रो शरीरमा रगत बढ्ने मर्ने प्रक्रिया निरन्तर रूपमा रहिरहन्छ।
हजुर
र अर्को कुरा चाहिँ हाम्रो शरीरलाई चाहिने भन्दा अलिकति रगत चाहिँ बढी मात्रामा पनि रहन्छ। त्यो बढी भएको रगत मध्येबाट केही रगत दिँदाखेरि हामीलाई कुनै पनि असर पर्दैन।
हजुर
त्यो चाहिँ अब मलाई नै हेर्दाखेरि पनि थाहा भइहाल्छ।
हजुर हजुर
र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ रगत चाहिँ दिइरहनुपर्छ।
रगत दिइरहनुपर्छ। ल, खुसी लाग्यो। म यता दुर्गानाथ सरतिर आउँछु। दुर्गानाथ सर, यहाँ चाहिँ विशेष गरेर सामाजिक सञ्जालबाट सबैको मन मस्तिष्कमा पुग्नु भएको छ। यहाँले गरेका सामाजिक कामहरूको सबैतिर चर्चा परिचर्चा सुनेको छु। यहाँको सर्वप्रथम यो नवजीवन परोपकार समाजको बारेमा थोरै बताइदिनुहोस् न कृपया।
हाम्रो नवजीवन परोपकार समाज भनेको चाहिँ अब नामबाट पनि हामी धेरै कुरा जान्न सक्छौँ।
हजुर
नवजीवन जो सडकमा घाइते अवस्थामा मानिसदेखि लिएर सम्पूर्ण प्राणीहरूको उद्धार, उपचार र व्यवस्थापन गर्ने भएको कारणले गर्दा हाम्रो नवजीवन परोपकार समाज हाम्रो संस्थाको नाम राखिएको अर्जुन सर।
हजुर। ल, यो राम्रो चाहिँ यहाँहरूले चाहिँ अभियान सुरु गर्नुभएको छ। म दुर्गा सरसँगै अर्को प्रश्न जोड्न चाहन्छु। यहाँ त खास व्यापारतिर संलग्न मान्छे अनि समाजसेवातिर कसरी जोडिनु भयो?
साथसाथै अब मैले व्यापार गरे पनि व्यापारको साथसाथै मैले समाजसेवा पनि गर्दै थिएँ। मेरो बुवा पनि एउटा समाजसेवी व्यक्ति हो।
हजुर
जब भूकम्प गयो, भूकम्प गइसकेपछि म चाहिँ 90% म व्यापार गर्थेँ भने 10% म समाजसेवा गर्थेँ।
हजुर
अनि भूकम्प जब गइसकेपछि चाहिँ अनि मैले चाहिँ मेरो जीवन चाहिँ अब मरेको भए पनि त सकिन्थ्यो, त्यत्रो अब व्यक्तिहरू 13-14 हजार मान्छेहरू मर्नुभयो र त्यसमा चाहिँ आफूलाई बचिसकेपछि अब सम्पत्ति भनेको हामी दुःखमा कमाउँछौँ, त्यही दुःखमा कमाएको सम्पत्तिलाई नै हामी छोडेर चाहिँ पालमा, त्यसपछि हाम्रा गाडी साडी सबै छोडेर चाहिँ हामी पालमा बस्नुपर्ने, घर छोडेर चाहिँ करोडौँको घर छोडेर चाहिँ हामी चाहिँ पालमा बसिसकेपछि दुःखमा काम लाग्छ भनेर कमाएको पैसाले हामीलाई दुःखमा त सुख दिने रहेनछ।
हजुर हजुर,
त्यो भएको कारणले गर्दा अब दुखी गरिब पीडित जो बेसहारा छन् तिनको सहारा बन्नुपर्छ भन्ने सोचका साथ मैले चाहिँ अनि अहिले चाहिँ 10% व्यापार, 90% चाहिँ समाजसेवा गर्छु।
कस्तो राम्रो, कस्तो राम्रो। म दुर्गा सरसँग फेरि आउँछु। अर्जुन सर, यहाँले 172 पटक आफ्नो शरीरबाट रगत दान गरिसक्नु भएको छ। त्यो चान्चुने कुरा होइन, त्यो सम्झँदाखेरि पनि धेरै मान्छे डराउँदा हुन्, तर मलाई पक्कै लाग्छ यहाँले डराउनु हुँदैन भन्नुहुन्छ। यहाँको त्यही रगतले, यहाँको दिएको रगतले चाहिँ कति मान्छे अहिलेसम्म बचे, त्यसको केही त्यो यहाँ स्वास्थ्य विभागले के भन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अमेरिकन रेड क्रसले चाहिँ एकपटक दिएको रगतले 3 जनासम्मलाई बचाउन सकिन्छ भनेर भन्छ।
हजुर
त्यो रगतमा चाहिँ हामीले दिएको होल ब्लडमा red blood cell, plasma, platelets भन्ने कम्पोनेन्ट हुन्छ।
हजुर हजुर,
त्यो कम्पोनेन्ट चाहिँ सेपरेट गरेर अलग अलग बिरामीलाई दिइन्छ।
ए हजुर,
त्यस हिसाब किताबले अब 172 पल्ट गर्दाखेरि 516 जनासम्मलाई बचाउन सकिन्छ। हुन त
516 जनाको ज्यान बचाइयो।
बचाइयो त त्यतिजनासम्मलाई बचाउन सहयोग हुन्छ मेरो आफ्नै मात्रै रगतले मात्रै।
ओहो, म एउटा हजुरलाई प्रश्न गर्न चाहन्छु। यहाँले त 1990sदेखि नै रक्तदान गर्न सुरु गर्नुभएको चाहिँ बुझियो। त्यो बेलादेखि अहिलेसम्म यहाँले अनुभव गर्दा हेर्दाखेरि यहाँ यो ब्लड डोनर्सको लागि संस्थाहरू पनि जन्माउँदै हुर्काउँदै जनचेतनाहरू वृद्धि गर्दै अगाडि बढ्नुभयो। त्यो बेलादेखि अहिलेसम्मको जनचेतनाको स्तर कहाँ पाउनुहुन्छ यहाँले, कस्तो कतिको सुधारात्मक देख्नुहुन्छ?
यो त अहिले धेरै नै बढेको, यो त समय परिस्थिति अनुसार बढ्दै जाने हो, किनभने अब हामीभन्दा अगाडिले पनि धेरै मान्छेहरूले चाहिँ जनचेतना जगाउन प्रयास गरेका थिए होला, हामीले पनि गऱ्यौँ, अब अरू संस्थाहरूले पनि गरेका छन्।
हजुर हजुर
अब नयाँ नयाँ आउने पुस्ताहरूले पनि अब नयाँ नयाँ टेक्नोलोजीहरू सिकेका छन्, त्यही हिसाबले त बढेकै मान्नुपर्छ। किनभने गत वर्ष चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले 11 करोड 75 लाख पोका चाहिँ रगत दान भएको जनाएको छ।
हजुर, बाफ्रे, हो, अझै पनि पर्याप्त छैन।
छैन हजुर, यो अब यो चाहिँ त्यो सङ्गठनले के भनेको छ भनेदेखि पर्याप्त हुनको लागि चाहिँ जुन देशको जनसङ्ख्या छ त्यसको चाहिँ कम्तीमा 1% जनताले रक्तदान गर्यो भने चाहिँ त्यो चाहिँ तत्काल उपचार गर्नको लागि चाहिँ पर्याप्त हुन्छ भनेर भनेको छ।
हजुर,
अब नेपालकै उदाहरण हेर्ने हो भने अहिले हाम्रो 3 करोडभन्दा बढी जनसङ्ख्या छ भन्छौँ, तर रक्तदान चाहिँ त्यस्तो परिमाणमा छैन, त्यस्तो अवस्था छ।
छैन। हो। दुर्गा सर, कहिलेकाहीँ चाहिँ फेसबुकतिर पनि यहाँको देख्न पाइन्छ, तुरन्त ब्लड चाहियो, ज्यान बचाउनु पर्यो भनेर यहाँले लेखिरहनु भएको देखिन्छ। त्यसलाई कसरी परिपूर्ति गर्नुहुन्छ, त्यहाँ कसरी व्यवस्था गर्नुहुन्छ दुर्गा सर?
अब हाम्रो चाहिँ मैले पनि अब सरको जति त दिन सकिरहेको छैन, मैले पनि 25-26 पल्ट चाहिँ रक्तदान दिएको छु।
हजुर
र जब यो रक्तदान दिने पनि कसरी सुरु भयो भने मेरो मम्मीको अपरेसन थियो, अपरेसन गर्दाखेरि काहीँ पनि मैले ब्लड पाइनँ। अनि त्यसपछि तपाईँले दिनुभयो भने अनि अर्को मान्छेलाई पनि एउटा ब्लड चाहिएको हुन्छ, अनि उसलाई चाहिने ब्लड चाहिँ मेरो आमा, उसको ब्लड मेरो आमालाई मिल्ने, मेरो ब्लड चाहिँ उसको बिरामीलाई मिल्ने भएको कारणले गर्दा मैले दिनै पर्ने अवस्था आइसकेपछि मैले ब्लड दिएको थिएँ।
हजुर
जब त्यो बेलामा म रातको 12 बजे बनेपा काभ्रे भनौँ न, काठमाडौँबाट काभ्रे 2 घन्टा 1-1.5 घन्टाको बाटो गएर पनि मैले ब्लड लिएर आएर चाहिँ आमालाई चढाएपछि अब चाहिँ ब्लड भनेको रगत भनेको एउटा जीवनदानै रहेछ भन्ने एउटा सोच आयो। अनि त्यसपछि अनि मैले ग्रुपहरूमा मलाई जहाँ ब्लड चाहिने भइसके चाहिँ मलाई खबर गर्नुहुन्छ र आजसम्म जति व्यक्तिहरूले मलाई खबर गर्नुभयो त्यति व्यक्तिहरूले चाहिँ ब्लड प्राप्त चाहिँ गर्नुहुन्छ। अनि मलाई एकैछिना भन्नुहुन्छ त्यो फेसबुकमा हालेको मेरो नम्बर मेटाइदिनु न, डिलिट गरिदिनु न, फोन आएको आइगऱ्यो, कसरी यो गर्ने, मलाई त तनाव भइसक्यो, फोन नउठाउँदा पनि भएन, त्यति मेरो हटाइदिइहाल्नु भनिहाल्नुहुन्छ कि 10-8 मिनटमै।
ए हजुर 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 हजुर।
अनि त्यो चाहिँ आफूलाई एकदम खुसी लाग्छ, आफूलाई खुसी लाग्छ आफूले गरेको कार्यहरू चाहिँ। आजसम्म जे होस् ब्लडको लागि मलाई खबर आएपछि त्यो रित्तो हात खाली फर्किएको चाहिँ मलाई त्यस्तो भएको छैन। म आफै गएर पनि दिन्छु र यदि भएन भने म मेरो बाइक छ, बाइकमा गएर मान्छे लिएर आएर अनि उहाँहरूलाई लगेर एउटा रगत दिएर एउटा जीवन बचाउने कार्य चाहिँ म पनि गर्छु।
हो दुर्गा सर, खुसी लाग्यो यहाँले गरेका विविध कार्यमध्ये रक्तदान सँग सम्बन्धित कामहरू पनि छन्। म अर्जुन सरतिर फर्किन्छु। विश्वका 25-26वटा देशहरूमा पुगेर आफै रक्तदान गर्नुभयो अनि के अरे 17वटा देशहरूमा, अनि अरूलाई पनि उत्साहित गरिरहनु भएको छ, प्रेरित गरिरहनु भएको छ।
17वटा।
त्यो के कस्तो अनुभव पाउनुहुन्छ यहाँले? नेपाल अमेरिका बाहेक अन्य देशहरूमा घुम्दाखेरि कस्तो पाउनुहुन्छ प्रतिक्रिया?
अब यस्तो छ, म एउटा आफै पनि रक्तदाता र एउटा रक्तदान अभियन्ता पनि नै भनौँ यसलाई।
हजुर।
अब हामीले यहाँ बसेर रक्तदान गरिरहँदाखेरि, रक्तदान कार्यक्रम गरिरहँदाखेरि यो ठाउँमा अलिकति विकसित भएको हुँदाखेरि बिरामीलाई पाउनलाई सहज भएको छ।
हो।
अब मलाई यत्रो गरिरहँदा के लाग्यो भनेदेखि अब मैले चाहिँ गर्नुपर्ने चाहिँ साँच्चीकै त्यो असहाय भएको संसारका कुना कप्चामा जहाँ चाहिँ राम्रो विकास भइसकेको छैन, जहाँ चाहिँ मान्छेहरू रक्तदान गर्न डराउँछन्, त्यस्तो ठाउँमा पनि गएर चाहिँ जनचेतना जगाउनु पर्छ भन्ने लागिराखेको थियो।
हो।
अनि त्यसै सन्दर्भमा 2016को जुन 24मा चाहिँ एउटा न्युज देखेँ मैले, 25मा एउटा न्युज देखेँ, मलावीका राष्ट्रपतिले चाहिँ आफ्ना जनतालाई मुसा किरा फटेर खाऊ भनेर चाहिँ आएको त्यो फ्रन्ट पेज न्युजमा रहेछ।
हजुर। हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ के लाग्यो भनेदेखि, अनि न्युज पढ्दाखेरि चाहिँ त्यो राष्ट्रपति घुम्न गएका रहेछन् आफ्नो देशका विभिन्न ठाउँमा, अनि खान नपाएका जनताहरूले चाहिँ राष्ट्रपति हामी मर्ने भयो, खानेकुरा व्यवस्था मिलाइदेऊ न भनेर भन्दाखेरि राष्ट्रपतिले पख केही समय पख, म चाहिँ खानेकुराको बन्दोबस्त गर्छु, त्यो बेलासम्म बाँच्नको लागि तिमीहरूले किरा फटेङ्ग्रा मुसा जे भेट्छौ त्यो खाँदै गर्नु भनेर भनेको समाचार रहेछ।
हजुर। हजुर।
अनि त्यो वर्ष चाहिँ त्यो मलावीलाई चाहिँ आपतकालीन घोषणा पनि गरियो र विश्व खाद्य सङ्गठनले खाना के खाद्यहरू पठायो।
हजुर।
अनि त्यसपछि मैले गुगलमा हेरेँ कस्तो अवस्था रहेछ भनेर हेर्दाखेरि तपाईँको त्यहाँ 2/3 मान्छेले रगत नपाउने, 1 मिलियनभन्दा बढी मान्छेलाई चाहिँ यो एड्स, HIV, मलेरियाको प्रकोप, हेपाटाइटिसहरू त्यस्तो अवस्था देखिपछि ल भएन, अब म त्यहीँ जान्छु, त्यहाँ गएर चाहिँ मान्छेहरूलाई रक्तदान गर्न उत्प्रेरणा गर्छु अलि राम्रो युवाहरूलाई, र आफै पनि रगत दिन्छु भनेर सुरु गरेँ।
हजुर। हजुर।
त्यसपछि अफ्रिकाका विभिन्न देश, 4-5वटा देशहरूमा मैले गरेँ।
हजुर।
अब अहिले मलाई त्यति गर्दै गर्दाखेरि लास्ट टाइम चाहिँ मैले एउटा केन्यामा गरेको थिएँ। केन्यामा भव्य रूपकै ठुलै कार्यक्रम भएको थियो, त्यो राष्ट्रिय स्तरमा त्यसको प्रभाव पर्न गयो।
हजुर। हो।
त्यो देखेपछि क्यामरुनको ब्लड ब्याङ्कले चाहिँ ल सर तपाईँले त्यत्रो गरेको हामीले थाहा पायौँ, यसरी तपाईँ हाम्रो देशमा पनि आइदिनुहोस्, हाम्रो यहाँ चाहिँ स्वयंसेवी रक्तदाताहरू चाहिँ रक्तदान हुने मध्येमा 10% मात्रै छन्, बाँकी सबै यो हाम्रो किनबेचको तरिकाबाट हुन्छ, अलि आएर यसलाई सुधार गर्नु पर्यो भनेर भन्दै थिएँ। म त्यो कार्यक्रम बनाउँदै थिएँ त्यहाँ जानको लागि।
हजुर।
अनि नेपालको एउटा अनलाइन न्युजमा देखेँ, अब बाजुरामा चाहिँ त्यो एउटा के रक्तस्राव के भन्ने एउटा यस्तै के न्युज थियो त्यहाँ एउटा, त्यहाँ रगत चाहियो बिरामीका सुत्केरीहरूले अत्याधिक रक्तस्राव हुँदाखेरि रगत नपाएर जीवन गुमाउनु परेको अवस्था चाहिँ त्यो न्युज आयो।
हो।
अनि त्यसमा मेरो ध्यान आकर्षण भयो। अनि त्यस्तै अरू अरू जिल्लाहरूमा, डोटीहरूमा, आछामहरूमा, बैतडीहरूमा पनि त्यस्तै भयो। त्यो मान्छेले चाहिँ अब रगत त पाउँथ्यो होला, तर भनेको बेलामा तुरुन्तै नपाउने, मान्छे दिन डराउने, अब श्रीमानलाई नै आफू रगत दिन डराएर अरू मान्छे खोज्न जाने, खोजेर आउँदाखेरि श्रीमती मरिसकेका हुने, त्यस्तो अवस्था।
आहा।
अब भौगोलिक विकटता पनि होला, एकदम नेपालमा कमै मान्छेले रक्तदान गर्छन् होइन।
हजुर।
त्यस्तो ठाउँमा चाहिँ त्यो देखिसकेपछि अब मैले त्यस्तो ठाउँमा गएर जनचेतना जगाउनु पर्छ, आफै नै रक्तदान गरेर अरूलाई हेरेर रक्तदान गर्दाखेरि केही हुँदैन भनेर बुझाउनु पर्छ भन्ने गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
हो।
त्यस हिसाबले अहिले म मार्च 17मा रक्तदानै गर्न भनेर न्युयोर्कदेखि त्यहाँ पुग्नलाई 34-35 घन्टा लाग्छ, त्यहाँ गएर रक्तदान गर्छु, मान्छेहरूलाई भेला पारेर अलिकति सम्झाउँछु बुझाउँछु भन्ने एउटा सोचाइ गरेका थिएँ।
हजुर।
अब सम्झाउनु बुझाउनु चाहिँ त्यति नपाइरहेको जस्तो छ अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि सरकारले धेरै जमघट नगर्नु भनेर चाहिँ एउटा आदेश जारी गरेको छ क्यारे।
हजुर। हजुर।
तर पनि म आफूलाई रिस्कमै राखेर भए पनि त्यहाँ गएर चाहिँ रक्तदान गरेर एउटा सन्देश दिने, एकजना मात्रै बिरामी भए पनि बचाउने भन्ने चाहिँ मैले चाहिँ एउटा निश्चय गरेको छु अहिले।
अर्जुन सर, यहाँको यो मानवता, मानव सेवाको जुन एउटा भाव छ, जुन एउटा अभियान छ, त्यसको लागि म मेरो तर्फबाट सेल्युट गर्न चाहन्छु।
त्यो छ। हजुर,
म दुर्गा सरतिर जान्छु। एक्चुअली हामी यो कुरा गर्दै गर्दाखेरि यो रगतको अभावमा मान्छेहरू मर्नु परेका, सुत्केरी हुन नसकेका, अनि त्यो चाहिँ सुत्केरी हुने क्रममा ज्यान गएका कुराहरू गर्दा अलिकति हामी भावुक बनेका छौँ, अलिक सिरियस बनेका छौँ। बिचमा म अब यहाँको रक्तदान गर्ने अभियान हो, उहाँको समाजसेवा गर्ने अभियान हो भने मेरो चाहिँ हाँस्ने अभियान पनि हो। त्यस कारण एक्चुअली दुवै मेरा अतिथिहरूलाई हाँस्नको लागि अनुरोध गर्न चाहन्छु म एक्चुअली, कृपया। दुर्गा सर,
ठिक छ, रमाइलो भयो।
हजुर हजुर।
धन्यवाद। दुर्गा सर, यहाँले चाहिँ समाजसेवा गर्ने क्रममा आर्यघाटमा गएका मान्छेलाई बचाउनेदेखि एउटा पशु कुकुर, घाइते कुकुरलाई बचाउनेदेखि परेवादेखि माछाहरूसम्मका कुराहरू हामीले सुन्न पाएका छौँ समाचारमा। यहाँले गरेका यो सामाजिक गतिविधिलाई छोटकरीमा मेरा दर्शकहरूलाई मैले योसम्म गरेको छु भनेर यो सुनाउनु चाहिँ किन जरुरी हुँदो रहेछ कहिलेका भने समाजसेवीले कतिसम्म सेवा गर्छन्, उनीहरूलाई केसम्मको साथ सहयोग चाहिन्छ भनेर कहिलेकाहीँ गरेका कुराहरू मान्छेसम्म पुर्याउन पनि जरुरी छ भन्ने लाग्छ मलाई। अनि हामी मिडियामा काम गर्ने मान्छेहरूले, अभियन्ताहरूले एकअर्कामा सहयोग गरेर यी कुराहरू सर्वसाधारणसम्म पुर्याउनुपर्छ भन्ने लाग्छ। यहाँले गरेका गतिविधिलाई छोटकरीमा मेजर मेजर अब थुप्रै छन्, अब अहिले हाम्रो छोटो कार्यक्रममा साथ दिएन होला, केही मेजर कुराहरू चाहिँ हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई सुनाइदिनुहोस् न दुर्गा सर।
एउटा चाहिँ घटना चाहिँ अहिले हजुरले आर्यघाटको घटना उठाउनु भयो। एउटा म चाहिँ कुकुरको उपचार गर्नको लागि आर्यघाट गएको थिएँ। आर्यघाटको छेउमा एकजना आमा लडिरहनु भएको थियो भने सुतिरहनु भएको थियो, केही ओछ्याइएको पनि थिएन, यो पुसको बेला थियो। अनि एकजना बा चाहिँ लट्ठी टेकेर कामेर बसिरहनु भएको थियो। अनि मैले देख्दाखेरि त्यहाँ अनौठो दृश्य देखेँ।
हजुर
अनि त्यसपछि उहाँलाई हेरेँ, उहाँ पनि एक्लै हुनुहुन्छ, अरू मान्छे पनि छैनन्। अनि म त्यहाँ त नजिक गएँ, नजिक गएर उहाँलाई सोधेँ, तपाईँहरू किन यहाँ आउनुभएको, आमालाई त यस्तो अवस्था रहेछ, अनि किन यहाँ आर्यघाट आउनुभएको, बिराम भयो भन्नुभयो। बिराम भयो त हस्पिटल पो जाने त, तपाईँ किन यहाँ आर्यघाट हुनुहुन्छ भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने, अस्पताल जाने पैसा भएन, घरबेटीले चाहिँ राति मलाई र मेरो बुढीलाई चाहिँ 12 बजे मेरो घरमा मर्नुहुन्न भनिसकेपछि राति आफ्नै ट्याक्सीमा हालेर चाहिँ उहाँले मलाई ल्याएर यहाँ छोडेर जानुभयो। यो बुढीको सास पनि गएन, यदि म सास गएको भए म हिँड्थेँ, सास पनि गएन, अब उसै छोडेर पनि हिँड्न सक्दिनँ भनेर उहाँ रुनुभयो। त्यसपछि अनि मैले यसो हेरेँ, आमाको कन्डिसन लगभग लगभग धेरै लास्ट अवस्था भइसकेको थियो। ल त्यसो भए म हस्पिटल लान्छु, तपाईँ जानुहुन्छ त, लानुहुन्छ श्रीमतीलाई भने मैले, हुन्छ नि बाबु, मलाई त त्यस्तो मान्छे भए त धेरै हुन्थ्यो, यो बाँचे नि मरे नि एकचोटि हस्पिटल चाहिँ पुर्याउन भन्नुभयो। अनि त्यसपछि मैले ट्याक्सी बोलाएँ, ट्याक्सी बोलाएर मैले तत्काल चाहिँ उहाँलाई चाहिँ वीर हस्पिटल लगेर चाहिँ उहाँलाई हामीले उपचार गऱ्यौँ। त्यसपछि 9-10 दिनको उपचारपछि उहाँलाई ठिक भयो र हस्पिटलले डिस्चार्ज गर्यो। त्यसपछि हामीले आश्रममा ल्याएर राखेर उहाँलाई चाहिँ घर परिवारमा पुनर्मिलन गरायौँ, उहाँलाई एउटा नयाँ जीवन दियौँ होइन। अब यो खालको एउटा भयो।
हजुर हजुर
अर्को खालको चाहिँ राज्यले रानी पोखरी निर्माण गर्नको लागि त्यहाँका हजारौँ माछा, लाखौँ माछाहरूलाई व्यवस्थापन नगरिकन पानी तालेर फालिदियो र त्यो पानी तानेर फालिदिइसकेपछि त्यहाँ लाखौँ सङ्ख्याका माछाहरू चाहिँ पानी नपाएर छटपटाएर मरे। र छेउमा चाहिँ अब मेरो नजर एक दिन म मेरो व्यापार चाहिँ न्यु रोडमा भएको कारणले गर्दा म न्यु रोडबाट घर फर्किँदै थिएँ।
हो
अनि बारमा पुरै पाल टाँगेको थियो, तर पाल टाँगे पनि मान्छेहरूले चाहिँ त्यहाँ पाल च्यातेर हेर्ने एउटा सिस्टम हाम्रो नेपालीको सिस्टम हेरिरहनु भएको छ। मलाई पनि जिज्ञासा लाग्यो के रहेछ भनेर म जाँदाखेरि हिलोमा चाहिँ माछाहरू छटपटाइरहेका र केही कौवाहरूले, त्यसपछि गएर कुकुरहरूले यस्तो दलदले अलिअलि मात्रै पानी भएको अवस्था थियो। त्यसपछि म तत्काल नगरपालिका, त्यहीँ नजिक नगरपालिकामा गएँ, नगरपालिकाको कार्यालयमा। अनि उहाँहरूलाई भने कि तपाईँहरूले किन पानी हाल्नु भएन, माछाहरू त छटपटाएर मर्ने अवस्थामा भइरहेको छ, मरिरहेको छन्, म 2 ट्याङ्कर पानी हालिदिन्छु, म तत्काल पानी मगाइदिन्छु भने।
हजुर
अनि उहाँहरूले के भन्नुभयो भने, कस्तो कुरा गर्नुभएको, यहाँ ठेकदारलाई ठेक्का दिएर हामीले पानी तानेर फाल्न लागेको छु, तपाईँ हाल्ने कुरा गर्नुहुन्छ, भनेर भन्नुभयो। अनि मैले किन यो माछाहरूलाई मार्ने काम गर्नुभयो, यो पनि त एउटा सम्पदामा सूचीकृत ठाउँको चाहिँ एउटा प्राणी हो नि, यसलाई पनि बचाउनु त दायित्व हो नि हाम्रो भने।
हजुर।
अब यस्तो कुरा मसँग नगर्नुहोस्, तपाईँ चाहिँ नगरपालिका गएर कुरा गर्नुहोस् भनिसकेपछि मैले फेसबुकमा चाहिँ यस्तो यस्तो अवस्थामा रहेछ, यी माछाहरू कोही बोल्न सक्दैनन्, यिनको बारेमा पनि हामी बोल्नुपर्छ, हामीले नबोले कसले बोल्ने भनेर मैले एउटा स्ट्याटस देखेको थिएँ। त्यो धेरै मान्छेहरूले हेर्नुभयो र भोलिपल्ट हामी 30-35 जनाको सङ्ख्यामा चाहिँ नगरपालिकामा गयौँ। नगरपालिकामा गएर हामीले दबाब दियौँ, तपाईँहरूले चाहिँ माछालाई व्यवस्थापन पहिला गर्नु पर्थ्यो, पानी तान्नुभन्दा पहिला, र त्यो गर्नु भएन। अब यी बचेका माछाहरूलाई चाहिँ मार्नु हुँदैन, यिनलाई चाहिँ लगेर हामीले पोखरीमा राख्ने काम गर्नुपर्छ भनिसकेपछि अनि उहाँहरू पहिला त मान्न चाहनु भएको थिएन। यहाँ मान्छे मरिरहेको बेलामा तपाईँहरू माछा कुरा गर्नुभयो भन्नुभयो। माछा र मान्छेमा फरक छैन, त्यो एउटा भावना मात्रै फरक हो। मान्छे मऱ्यो भने हामी मान्छे भएको कारणले गर्दाखेरि ओहो भन्ने हुन्छ, तर प्राण भनेको चाहिँ एउटै हो भनेर अनि हामीले नगरपालिकालाई दबाब दियौँ। त्यसपछि हामी चाहिँ अनि गएर आफै गएर त्यो हिलोमा गएर चाहिँ हामी लगभग लगभग 7-8 दिनमा त्यहाँबाट 22-23 हजार सङ्ख्याका माछाहरूलाई चाहिँ झिकेर हामीले कमल पोखरीमा लगेर चाहिँ राखेर एउटा नयाँ जीवन दिने कार्यहरू पनि हामीले गरेका थियौँ होइन।
हजुर हजुर।
अब थुप्रै त्यस्ता केसहरू त थुप्रै हुन्छन्। अब हाम्रो गाईकै कुरा गर्ने हो भने मान्छेले चाहिँ बोल्न सक्दैन भनेर पशु प्राणीहरूलाई चाहिँ हेप्ने गर्छन् होइन, कुट्ने गर्छन्, पिट्ने गर्छन्, तर उनीहरूले बोल्न सक्दैनन्, उनीहरूको भावना हामीले बुझ्न सक्दैनौँ, तर हाम्रो व्यवहार चाहिँ उनीहरूले सबै मन पराउँछौँ।
हजुर।
एउटा चाहिँ मलाई भक्तपुरमा चाहिँ एउटा गाईले चाहिँ तरकारी खायो भनेर एउटा खुट्टा काटिदिएछन् र त्यो खुट्टा काटेको गाई चाहिँ घिसारिएर हिँडिरहेको अवस्था देखिसकेपछि हाम्रो नवजीवनमा चाहिँ फोन गर्नुभयो, यस्तो अवस्थामा चाहिँ एउटा भक्तपुरमा गाई चाहिँ हिँडिरहेको छ, उपचार नपाएर चाहिँ बसिरहेको छ भने चाहिँ तत्काल हामी चाहिँ त्यहाँ पुग्यौँ।
हजुर।
त्यहाँ पुग्दाखेरि गाई चाहिँ ठुलै खालको थियो, तर हामीले कसरी चाहिँ उसलाई उपचार गर्ने भन्ने लागिरहेको थियो र उसलाई हामीले समायौँ। समाइसकेपछि ऊ चाहिँ आफै त्यो हामीलाई उपचार गर्न दिएर हामीले केही गर्नु परेन, ऊ आफै थचक्कै बस्यो र बसेर हामीले उपचार गऱ्यौँ। उपचार गरिसकेपछि गाईले लास्ट हामी हिँड्ने बेला गाई चाहिँ बरबर बरबर आँसु पहिला रोएको थिएन, पछि ऊ एकदम रोयो। त्यसपछि हामी पर पुग्ने जेलसम्म पनि उसले हामीलाई हेरिराख्यो। अनि त्यसपछि भोलिपल्टै हामी चाहिँ हामीलाई मनैले मानेन, मलाई रातभरि निन्द्रा लागेन। त्यसपछि भोलिपल्टै हामी आएर चाहिँ पशुपतिमा रहेको गौशालामा ल्याएर चाहिँ उसलाई संरक्षण गर्ने कुराहरू गऱ्यौँ। र यस्ता केसहरू चाहिँ अनगिन्ती छन् होइन, यो अनगिन्ती छन् यस्ता केसहरू। यस्तो प्राणी सेवाहरूको कुराहरूमा बारेमा चाहिँ धेरै कुराहरू त मेरो अब हाम्रो यहाँ जसले यहाँ अहिले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ दुर्गानाथ दाहाल अथवा नवजीवन परोपकार समाज भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने पनि धेरै हामीले गरेका सामाजिक कुराहरू चाहिँ आउने गर्छन्। र अब यो छोटो अवधिमा हामीले सबै कुराहरू चाहिँ भन्न पनि सक्दैनौँ र त्यो भएको कारणले मैले अहिले मेरो जीवन चाहिँ अहिले पनि म आश्रममै बसिरहेको छु र मैले मेरो आफ्नो सबै कुराहरूलाई त्यागेर एउटा त्यागी जीवनमा चाहिँ बाहिर चाइना, थाइल्यान्ड, त्यसपछि इन्डिया विभिन्न देशहरूमा गएर सामान कपडा ल्याएर नेपालमा ल्याएर बेच्ने काम गर्थेँ।
हो। हजुर।
र अहिलेको समयमा चाहिँ पैसा भनेको अहिले चाहिँ संसारमा पैसा नै ठुलो हो भनेर अहिले मान्छेहरू चाहिँ हुत्तिरहेको अवस्था छ, गइरहेको अवस्था छ।
हजुर।
र यो पैसाले मात्रै पनि अहिले कोरोना कति मान्छेहरूलाई लागिरहेको छ, त्यो पैसाले उहाँहरूको उपचार अरबौँपति पनि अब मर्ने अवस्था र मरिरहेको अवस्था छ। र हामीलाई पैसा भनेर भन्दा पनि एउटा बाँचन्जेल चाहिँ एउटा आत्मसन्तुष्टि पनि लिउँ, पैसा पनि चाहिन्छ नचाहिने चाहिँ होइन, तर म एउटा चाहिँ यो फिल्डमा लागेँ भने खट्ने मान्छे हो भने हामीलाई देश विदेशमा सहयोग गर्ने नेपाली मनहरू जो चाहिँ अहिले विभिन्न देशमा हामीलाई लगभग भन्ने हो भनेदेखि हामीलाई चाहिँ 90% चाहिँ विदेशमा बस्ने सहयोगी नेपाली मन जो राष्ट्र र राष्ट्रियता जसको एउटा भाव छ त्यस्ता व्यक्तिहरूले नै अहिले हामीले सहयोग गर्नुभएको छ।
हजुर।
र त्यही सहयोग अनुसार अहिले हामीले नवजीवन परोपकार समाज भनेर ग्राम भनेर अहिले खोलेका छौँ र त्यहाँ चाहिँ अहिले हामीले 17-18 जना बेवारिस आमा बुवाहरूलाई संरक्षण गरेका छौँ। र हाम्रो मेन लक्ष्य चाहिँ हामीले धेरैजनालाई लिएर आएका थियौँ र हाम्रो मेन लक्ष्य भनेको चाहिँ यहाँ ल्याएर राख्ने मात्रै होइन, उहाँहरूलाई चाहिँ घर परिवारमा पुनर्मिलन गराउँछौँ।
हो।
अनि अर्को कुरा चाहिँ के भने उहाँहरूलाई हामीले यहीँ रोजगारी, हामीले अहिलेसम्म हाम्रो यहाँ अहिले 6-7 महिना भयो, 6-7 महिनादेखि हामीले तरकारी किनेका छैनौँ, हामीले अर्ग्यानिक तरकारी आफैले उत्पादन गरेका छौँ।
हो।
र आजबाट हामीले हिजो अस्तिबाट एकजना दुर्व्यसनीलाई हामीले ल्याएका थियौँ, ऊ चाहिँ सडकमा भेटाएर हामीले लिएर आएको। र अहिले उहाँ चाहिँ ब्यागहरू जो विदेशमा बिक्ने खालका, टुरिस्टहरूले बोक्ने खालका एउटा ब्यागहरू चाहिँ उहाँले बनाउनु हुँदो रहेछ। र अहिले चाहिँ हामी फेरि यो ब्यागहरूको उत्पादन चाहिँ गरिरहेका छौँ। र हामी आएका मान्छेहरूलाई केही रोजगार दिनुपर्छ र रोजगारीको रूपमा अगाडि बढाएका छौँ।
ठिक छ। Thank you Durga sir, अति खुसी लाग्छ यस्ता कुरा सुन्दाखेरि। फेरि दुर्गा सरसम्म आइपुग्छु। अर्जुन सर, यो मानौ मैले कहिले ब्लड डोनेसन गरेको छैन, मलाई ब्लड डोनेसन गर्नुपर्छ भनेर एकचोटि बुझाउनुहोस् त। म जस्तै कुनै एउटा XYZ क ख ग भन्ने एकजना दर्शकले अहिले हेरिरहनु भएको छ, जसले कहिले चाहिँ ब्लड डोनेसन गर्नु भएको छैन, अनि उहाँलाई के कारणले गर्नुपर्छ, गर्दा के हुन्छ भन्ने अलिकति म सहित उहाँहरूलाई बुझाइदिनुहोस् त। म एकजना पात्रको रूपमा लिइरहेको छु।
ठिक छ, हस्, यसमा अलिकति टेक्निकल कुराहरू पनि छ।
हजुर
एउटा स्वस्थ मान्छे जो 18 वर्ष पुरा भएको छ, जो 45 किलो तौलको छ, त्यस्तो स्वस्थ मान्छेमा चाहिँ प्रति किलो लोग्ने मान्छेमा 76 ml रगत हुन्छ, स्वास्नी मान्छेमा 66 ml रगत हुन्छ।
हजुर
अब त्यो हामीलाई दैनिक काम गर्नको लागि चाहिँ प्रति किलो 50 ml रगत भए पुग्छ। भनेपछि जुन त्यो एक्स्ट्रा रगत मध्येबाट चाहिँ हामीले प्रति किलो 9 ml जति हामीले रक्तदान सजिलै गर्न सक्छौँ।
हजुर,
र त्यस हिसाब किताबले 45 किलोले चाहिँ 350 ml रगत चाहिँ सजिलैसँग रक्तदान गर्न सक्ने भयो। नम्बर 1 कुरा त्यो।
त्यसले स्वास्थ्यमा असर नपार्ने भयो।
नम्बर 2 चाहिँ त्यसले केही असर पर्दैन।
हजुर
नम्बर 2 चाहिँ हाम्रो रगतको आयु चाहिँ हामीले दान गर्ने पनि नगरे पनि त्यसको रेड ब्लड सेलको आयु चाहिँ 120 दिनसम्म मात्रै हुन्छ।
हजुर
आज पनि हाम्रो शरीरमा त्यो रेड ब्लड सेल मरिराखेको छ, नयाँ जमिराखेको छ, त्यो कुरा हामीलाई थाहा हुँदैन, तर हाम्रो सिस्टममा त्यस्तो छ।
हजुर
अनि प्लेटलेट चाहिँ तपाईँको झन्डै एक हप्ताभन्दा कममा चाहिँ त्यसको जीवन रहन्छ।
हजुर
अब हाम्रो शरीरमा त्यो व्हाइट ब्लड सेल त तपाईँको 1-2 घन्टामा दिनमैमा पनि मर्ने जन्मिने मर्ने जन्मिने त्यस्तो भइ नै राखेको छ।
हजुर
त्यो हिसाब किताबले हामीले दान गरे पनि नगरे पनि यो प्रक्रिया रहि नै रहन्छ। अब भोलि समाजमा हाम्रो परिवारमा कसैलाई रगत अब उपचार गर्नु पर्दाखेरि त मैले अघि नै पनि भनिहालेँ, रगत नै चाहिने हुन्छ।
हो
भनेपछि त्यस्तो अवस्थामा हामी आफूले दिँदाखेरि केही पनि फरक पर्दैन, दिन सकिन्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ त्यो एउटा उदाहरण हो।
हजुर
दोस्रो उदाहरण चाहिँ अब एउटा मानव एउटा आमाले चाहिँ प्रसुति हुँदाखेरि अब सिधा हिसाब किताबको प्रसुति भयो भने उहाँको चाहिँ 500 ml सम्म उहाँको चाहिँ रगत ब्लिडिङ हुन्छ।
हजुर
अब उहाँलाई अझ सिजरिङ गर्नु पर्यो भने त 1000 ml सम्म पनि उहाँको चाहिँ त्यो रगत चाहिँ वेस्टेज हुन सक्छ। खोइ त ती आमाहरू चाहिँ मरेका त छैन।
हो
विश्वको आधा जनसङ्ख्या त महिलाहरू नै छ। महिलाहरूले चाहिँ सन्तान वृद्धि गर्नको लागि आफ्नो शरीरबाट कति रगतहरू त उहाँहरूको त गइ नै राखेको छ।
हो
र त्यस कारणले गर्दाखेरि मेरो एउटा यो पनि उदाहरण हो। यस हिसाबले पनि हामीलाई रक्तदान गर्दा चाहिँ केही पनि फरक पर्दैन हाम्रो शरीरबाट रगत निकाल्दाखेरि।
हो
तर निकालेको रगत चाहिँ कसैलाई बाँच्छ भने किन नगर्ने भन्ने चाहिँ त्यो एउटा कुरा हो। अब कोही मान्छेलाई चाहिँ मलाई रक्तदान के अरे गर्दाखेरि अलिकति विक भयो, रिङ्गटा लाग्यो भन्ने कुराहरू हुन पनि सक्छ।
हजुर
त्यो चाहिँ कस्तो अवस्थामा हुन सक्छ भनेदेखि एउटा स्वस्थ मान्छेको शरीरमा चाहिँ करिब 70 देखि 75% चाहिँ तरल पदार्थ हुन्छ।
हो
यदि गएको 24 घन्टामा त्यो मान्छेले त्यो त्यति परिमाणमा प्रशस्त मात्रामा तरल पदार्थहरू पिएका छैनन्, पानी भनौँ अथवा त्यो दाल तरकारी जे भनौँ, त्यति तरल पदार्थ शरीरमा छैन भने मानव त्यो घटेर चाहिँ 60%मा हाम्रो शरीरको तरल पदार्थ आएको छ भने त्यस्तो अवस्थामा उहाँले अर्को 500 ml रगत निकाल्दाखेरि त्यो बेलामा उहाँलाई चाहिँ अलिकति रिङ्गटा लाग्ने जस्तो चाहिँ हुनसक्छ।
हो।
त्यसले गर्दाखेरि जो मान्छेले चाहिँ अलिकति त्यो डिहाइड्रेसन भएको छैन, के अरे त्यो चाहिँ उसको इनफ चाहिँ कुराहरू पिइराखेको छ, त्यस्तो मान्छेलाई चाहिँ केही पनि फरक पर्दैन, कमजोरी पनि हुँदैन। त्यस्तो
भनेपछि दर्शक महानुभावहरू, मैले पनि केही पटक रगतदान गरिसकेको छु र म रगतदान गर्नलाई कन्भिन्स छु। तपाईँहरू पनि रगतदान गर्नुभएको छैन भने गर्नुहोस्, जसले यहाँलाई पनि घाटा हुँदैन र सँगसँगै अरू थुप्रै मान्छेहरूको ज्यान बचाउनको लागि सहयोग मिल्न सक्छ। दुर्गा सर, म तपाईँसँग फेरि आउँछु। तपाईँले जुन आश्रम चलाइरहनु भएको छ त्यो आश्रमको चाहिँ आय स्रोत के हो एकचोटि मलाई फेरि हुन त त्यो सायद सहयोगबाटै चल्छ होला, त्यो मैले आय स्रोत सोध्नुको सँगसँगै के सोध्न खोज्दैछु भने त्यसको अब सामान्यतया यस्ता सामाजिक गतिविधि गर्दाखेरि आय स्रोत प्राय सहयोगबाटै आउँछन् र प्लस यहाँले आफ्नो पनि केही व्यापारको अंश हाल्नु भएको होला, त्यसलाई कतिको पारदर्शी गर्नुभएको छ दुर्गा सर? त्यो कुरा मान्छेहरूमा आउन सकेर पछि विवादमा नपरोस् भन्नका लागि पनि म तपाईँलाई यो भन्ने एउटा मौका दिइरहेको छु।
अब यस्तो छ, कस्तो छ भने अब हाम्रो सबै कुराहरू पारदर्शी नै हुन्छ। हामी कति खर्च गर्छौँ त्यो खर्च अनुसारको हामीले बिल लिएर आएर राखेका हुन्छौँ। अनि हामीले आउँछ त्यो पैसा चाहिँ हामीले जति पैसा आउँछ त्यो पैसालाई चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्छौँ होइन।
दुर्गा सर अलिक ठुलो बोलिदिनुहोस् है।
हाम्रो अब वर्ष साल अडिट रिपोर्टहरू आउँछ। अर्को कुरा के छ भने अब हामी धेरै त्यो ठुलो हिसाबले भन्दा हामी आफै पैसा खर्च गर्छौँ। हामी आफ्नै हाम्रो कार्य समितिभित्रैकै साथीहरूबाट सहयोग गर्छौँ। सकेसम्म हामी चाहिँ सदस्यभित्र हाम्रो आजीवन सदस्य हामी बनाउँछौँ। आजीवन सदस्य बनाउँदाखेरि हामीले 5100 रुपियाँ अहिले लिएका छौँ।
हजुर।
र थपमा उहाँहरूलाई के भन्छौँ भने वार्षिक रूपमा चाहिँ तपाईँहरूले एक दिन जो यहाँ आश्रममा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई भोजन खुवाउनुपर्छ। तपाईँहरूको जन्मदिन हुनसक्छ, तपाईँहरूको वर्ष अब विवाहको वर्ष वार्षिक उत्सव हुनसक्छ। त्यो भएको कारणले गर्दा हरेक एउटा कार्यमा चाहिँ तपाईँहरूले वार्षिक रूपमा चाहिँ गर्नुहोस् भनेर गएका छौँ। र हाम्रो अहिले 175-80 जना जति आजीवन सदस्यहरू बनिसक्नु भएको छ र त्यसैबाट पनि हाम्रो आय स्रोत हाम्रो कुरा आउँछ।
हो
र अर्को कुरा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ फुल खेती गरेका छौँ, तरकारी खेती गरेका छौँ।
हो
त्यो तरकारी खेती फुल खेतीबाट आएको पैसालाई पनि हामीले यहाँ चाहिँ आश्रममा सहयोग चाहिँ गर्छौँ। र अहिलेसम्म भन्नुपर्छ हामीले राज्यबाट एक रुपियाँ पनि सहयोग लिएका छैनौँ र विदेशी जो विदेशी एनजिओबाट पनि हामीले सहयोग लिएका छैनौँ र अरू आइएनजिओहरूबाट पनि हामीले सहयोग लिएका छैनौँ, एनजिओ आइएनजिओबाट हामीले सहयोग लिएका छैनौँ। नितान्त हामीले के भनेका छौँ भने नेपालीको लागि नेपालीले नै सहयोग गरौँ। अब हामीले हाम्रै लागि सहयोग गर्यो, किनभने नेपाली चाहिँ दिनमा दिने कुरामा मनमा नेपाली सबैभन्दा ठुलो उच्च छ। र अहिले हामीले यो भवन निर्माण गरिरहेका छौँ। यहाँ चाहिँ अब हामीले 30-32 लाख रुपियाँ खर्च गरेका छौँ। त्यो खर्चको पैसामा पनि हामीलाई धेरै चाहिँ विदेशबाट दिनुभएको छ। त्यो विदेशमा पनि म भन्छु कि युरोप अमेरिकामा बस्ने मान्छेहरूले दिनुभएको छैन, खासै थोरैले दिनुभएको छ। र हामीलाई चाहिँ दुबई, कतार, मलेसियामा जसले देशको माटो र देशमा उहाँहरूलाई चाहिँ लाग्छ क्या यो चाहिँ भूमि मेरो हो, मैले चाहिँ सहयोग गर्नुपर्छ यो भूमिलाई, देशलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भने। तर अमेरिकामा भनौँ न विभिन्न देशमा ठुला देशमा बस्ने मान्छेहरूले चाहिँ थोरै मात्रामा नगर्नु भएको चाहिँ छैन, तर थोरै रूपमा गर्नुभएको छ।
हजुर
किनभने अब ठुलो देशमा बस्ने मान्छेहरूको अब त्यो ठुलै हिसाबको हुनसक्छ होइन, ठुलै अब आफ्नो व्यवहार मिलाउनु पर्ने हुनसक्छ।
हो
तर हामीलाई त्यसरी चाहिँ व्यक्तिहरूले सकेसम्म हामीले आजीवन सदस्यहरूबाट लिइरहेका छौँ र हामीले ल्याऊ पनि भन्नु पर्दैन। आजसम्म हामीले मलाई यस्तो दुःख पर्यो, मेरो आश्रममा चाहिँ सहयोग गर्नुहोस्, मैले आजसम्म मेरो आजीवन सदस्य तपाईँ बन्नुपर्छ भनेर म कहिले पनि भन्दिनँ।
हजुर
र कसैले बन्छु भन्यो भने पनि पहिला संस्था के हो, के काम गरिरहेको छ, कस्तो कुरा गरिरहेको छ। र हामीले भन्छौँ कि तपाईँहरूलाई हामीले मान दिन सक्दैनौँ, भोलि गएर सम्मान दिन सक्दैनौँ, तपाईँको यो संस्था हो। अब मान्छे चाहिँ 5000 चाहिँ सहयोग गर्ने अनि उसको नाम चाहिँ 100 चोटि लिइदियोस् भन्ने एउटा सोच हुन्छ मान्छेको चाहिँ।
हो
मान्छेले सेवाले भन्दा पनि नामले चाहिँ पैसा सहयोग गरिरहेको हुन्छ। ए मेरो फेसबुकमा त नाम आउँछ, कमेन्ट आउँछ, यो आउँछ भन्ने खालको धेरै मान्छेहरू हुन्छन्। र त्यस्ता मान्छेहरूलाई भन्छौँ हामी, हाम्रो संस्थामा चाहिँ हामी चाहिँ मान सान दिन सक्दैनौँ, तपाईँहरूले गरेको पुण्य कर्म हामी सदुपयोग गरिदिन्छौँ, हामी चाहिँ त्यसरी गरिदिन्छौँ भने। पहिला सुरुमा म अभियन्ता भएर म काम गर्दा पनि मलाई धेरै ठाउँबाट देश, यो संस्था नखोल्दा पनि देश विदेशबाट मलाई सहयोग गर्नुहुन्थ्यो र मलाई सहयोग गर्नुहुन्थ्यो उहाँहरूले, ल भाइ तपाईँलाई चाहिँ तपाईँ चाहिँ आफ्नो यसरी कुदिरहनु भएको छ, तपाईँ चाहिँ 20-25 हजार तपाईँ राख्नुहोस्, 25-30 हजार चाहिँ फलानु संस्थालाई दिनुहोस् भनेर भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ होइन मलाई चाहिँदैन भन्थेँ। अनि मैले चाहिँ उहाँको पैसालाई चाहिँ उहाँले 50,000 मलाई पठाउनु भएको छ भने 55,000 रुपियाँ मैले लगेर दिन्थेँ उहाँ संस्थामा। किनभने चाहिँ भने उहाँले दिए पैसा मैले आफूले राखेर दिँदा त म नै ऋणी भइहालेँ नि।
मेरो उद्देश्य त के भने म कर्म पुण्य कर्म गर्नु छ भने मैले पनि केही दिनुपर्छ भन्ने सोचका साथ चाहिँ हामीले त्यो कर्म गरेका थियौँ र त्यही कर्म गरे अनुसारले अहिले हामीलाई धेरैले विश्वास पनि गर्नुभएको छ।
हो हो हो।
त्यही अनुसारले हामी अहिले सानो छोटो समयमा पनि हाम्रो नवजीवन परोपकार समाजको बारेमा चाहिँ हाम्रो रवि लामिछाने दाई जो अब अहिले एउटा भनौँ राम्रै हिसाबले मान्छेहरूले लिनुभएको छ, अमेरिकामा बसेर अहिले नेपाल फर्किनु भएको छ, उहाँको एपिसोडमा पनि अब 400 हप्तामा पनि आएर 5-6वटा कार्यक्रममा चाहिँ हाम्रा विभिन्न सामाजिक गतिविधिका बारेमा उहाँले देखाउनु भएको छ र विभिन्न मिडियाहरूले पनि हाम्रा कामहरू देखेर हामीलाई बोलाउनुहुन्छ। हामी चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढेका छौँ। अब हामीले आफैले पनि मैले मेरो बुवाको नाममा 1,11,000 यो अहिले जुन म अहिले बसिरहेको छु यो भवन निर्माण गर्न पनि मैले सहयोग गरेको छु।
ल, खुसी खुसी।
र अर्को कुरा अझ सकिन्छ अब केही समयमा मैले एउटा बुवाको नाममा चाहिँ एउटा कोठा फेरि अब यहाँ हामीले बाल आश्रम, अब बालबालिका हाम्रो वृद्धको लागि त हामीले बनायौँ, अझ पनि सडकमा बेवारिसी अवस्थामा शिक्षा नपाएर बस्ने धेरै बालबालिका छन्, त्यसको लागि पनि अब हामी चाँडै भवन निर्माण गर्दैछौँ र त्यसको लागि पनि एउटा कोठा चाहिँ मैले मेरो बुवाको नाममा चाहिँ एउटा मैले बनाउने एउटा सोचका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर,
यस्तै छ।
खुसी लाग्यो, खुसी लाग्यो दुर्गा सर। आभारी छु। यस्तो समाज सेवाको कुरा सुन्दा पनि मन आनन्दित हुने। अर्जुन सर, यहाँले अघि नै भन्नुभयो विश्वका विभिन्न देशहरूमा पुगियो, अहिले भर्खरै अब बाजुरा जाने क्रम छ, रक्तदानकै लागि बाजुरा पुगिँदैछ। यो बेला यहाँको संस्था ब्लड डोनर्स अफ अमेरिका अनि सहित त्यो अर्को इङ्क पनि यहाँले दर्ता गर्नुभएको रहेछ। यहाँको संस्थामा पनि आर्थिक गतिविधि हुन्छन् कि सबै गोजीको गतिविधि हो, आफ्नै गोजीको गतिविधि हो?
म अलिकति पहिलेदेखि जाउँ, अलिकति योभन्दा अगाडि म केही कुरा जोड्न पनि चाहन्छु।
हजुर, स्योर स्योर।
नेपालमा रक्तदानको सुरुवात चाहिँ विक्रम सम्वत 2000देखि भयो, दयासिंह कंसाकारले गर्नुभयो होइन।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ रक्तदान भएको इतिहास छैन।
हजुर
पछि पछिका देशका नेताहरू जस्तै अब राजा महेन्द्रले पनि 1967 मे 8मा चाहिँ आफैले रक्तदान गरेर बिरामी बचाउन प्रयास गर्नुभयो, जनतालाई रक्तदान गर्नुपर्छ सन्देश पनि दिनुभयो।
हजुर
अब त्यस यता अहिलेसम्म करिब नेपालमा 38 लाख पोका चाहिँ रक्तदान भइसकेको छ त्यो यो 52-53 वर्षको बिचमा।
हजुर हजुर
र त्यो अब अहिले चाहिँ वार्षिक कति 2-2.5 लाख कति चाहिँ रक्तदान हुन्छ, त्यो चाहिँ इनफ छैन। हामीले त्यसलाई चाहिँ एकदमै रक्तदाता बढाउनु पर्ने छ, रक्तदान जनचेतनाहरू जगाउनु पर्ने छ, भाइ बहिनीहरूलाई रक्तदानको बारेमा जानकारीहरू गराउनु पर्ने छ।
हजुर
त्यसै सन्दर्भमा एउटा मैले चाहिँ एउटा यस्तो एउटा यो the gift of life भनेर चाहिँ एउटा आफ्नो चाहिँ रक्तदानको एउटा अनुभवको कुराहरू र रक्तदान कसरी गर्न सकिन्छ के हो भन्ने कुराहरू लेखेको छु। त्यस्ता कुराहरू चाहिँ आम तमाम जनताले थाहा पाउनु जरुरी छ।
हो हजुर
नम्बर 1 त्यो भएन। नम्बर 2 चाहिँ अब रक्तदान गरिराखेका मान्छेहरूले के सोच्यौँ भने हामीले यो कुरा चाहिँ 1989 को हो।
हजुर
रक्तदानलाई चाहिँ नियमित रूपमा गरिराख्न र नयाँ रक्तदाताहरूलाई चाहिँ बढाउनको लागि हामीले एउटा नेपालमा रक्तदानको सङ्गठन आवश्यक छ भन्ने हामीले सम्झ्यौँ र त्यतिखेर हामीले नेपाल ब्लड डोनर्स क्लब भनेर हामीले 1989मा बनायौँ, शरद कसाको अध्यक्षतामा।
हजुर
अहिले उहाँ स्वर्गीय भइसक्नु भएको छ, मेरो उहाँप्रति श्रद्धा छ।
हजुर
र त्यही संस्था चाहिँ पछि 2 वर्ष पछाडि गएर ब्लड डोनर एसोसिएसन नेपाल भयो र नेपालमा हामीले त्यसरी रक्तदानको चाहिँ एउटा रक्तदाताहरूलाई चाहिँ एउटा सङ्गठन ल्यायौँ।
हो
म अमेरिका आएको पनि म रक्तदान कार्यक्रममै भाग लिन आएको हो। मैले इमान्दारका साथ यहाँ रक्तदान सम्बन्धीको अहिलेसम्म त्यही हिसाबले काम गरिराखेको छु।
हजुर हजुर
र यहाँ अमेरिकामा म आइसकेपछि आफूले रक्तदान गर्ने साथीभाइहरूलाई रक्तदान गराइरहँदाखेरि चाहिँ एउटा यहाँ पनि रक्तदाताहरूलाई समेट्नको लागि एउटा चाहिँ संस्था चाहियो भनेर चाहिँ 2009मा ब्लड डोनर्स अफ अमेरिका भन्ने संस्था बनाएँ।
हो
अहिले त्यसले चाहिँ काम राम्रो गरेको छ। विभिन्न 20-22वटा स्टेटहरूमा रक्तदान कार्यक्रमहरू एनुअल रूपमा हुने गरेका छन्। यो धेरै राम्रो हो।
हजुर
र अब विश्वका अरू देशहरूमा पनि रक्तदानहरूलाई चाहिँ रक्तदातालाई सङ्गठित गर्नको लागि चाहिँ एउटा संस्था इन्टरनेसनल नेप्लिज ब्लड डोनर्स भनेर बनाएको छु। र त्यसमा अहिले अजय सत्याल हुनुहुन्छ फ्लोरिडाको, उहाँ पनि धेरैपल्ट रक्तदाता हुनुहुन्छ, म जस्तै कि रक्तदाता हुनुहुन्छ।
हो
र अब मलाई विश्वका अरू कम्युनिटीहरू पनि पुग्नु पर्यो र त्यहाँ पनि एउटा उत्प्रेरणा गर्नु पर्यो भन्ने लागेर चाहिँ अहिले एउटा मैले यत्रो एउटा गरिरहँदाखेरि आफैले नै किन वर्ल्ड ब्लड डोनर अर्जुन मैनाली एउटा इन्कर्पोरेसन नबनाउने भन्ने सोच आएर त्यो बनाएर अहिले त्यस हिसाबले लागिराखेको छु।
हो
मैले जति पनि काम गरेको छु सबै मेरो आफ्नै रिसोर्सले हो, आफ्नो ऋणहरू गरेर आफ्नो चाहिँ घरका चाहिँ कुराहरू खर्चहरू कटाएर त्यो गरेको छु होइन। एकदमै साह्रै नै कम मात्रामा मैले सहयोग पाउँछु।
हो
अब अहिले बाजुराको लागि एनआरएनले चाहिँ अहिले मलाई 101 लाख रुपियाँ पैसा दिएको छ र मैले अझै 3-4 लाख रुपियाँ पैसा चाहिन्छ। त्यहाँ एउटा चाहिँ त्यो सुदूरपश्चिम क्षेत्रभरिमै एउटा निबन्ध म भविष्यमा रक्तदान गर्नेछु भन्ने विषयमा एउटा निबन्ध प्रतियोगिता गराउन चाहन्छु 1 लाख विद्यार्थीहरूको बिचमा भनेर चाहिँ त्यसको लागि मैले भनेको छु।
हो हजुर
उहाँहरू त्यो खर्च जुटाउन लागिराख्नु भएको छ।
हो
त्यो बाहेक मैले यो आफ्नो समाजमा मैले चाहिँ धेरै जस्तो मैले ऋण फिन नै गरेर मैले कामहरू गरेको छु र एकदमै नगण्य साथीहरूले चाहिँ एकदम थोरै साथीहरूले केही साथीहरूले सहयोग पनि गर्नुभएको छ।
वाउ
अहिले पनि अस्ति मेरो एकजना साथी हुनुहुन्थ्यो जाजरकोटको, मेरो दिनेश शाह, उहाँले त सरले यस्तो राम्रो एउटा काम गर्नुभएको रहेछ, सरलाई म पर्सनली नै भेटेर पर्सनली नै 2-4 सय के कतिवटा सहयोग हुनसक्छ म गरिदिन्छु भनेर भन्नुभएको छ। तर त्यो चाहिँ त्यस्तो धेरै मान्छे त्यस्तो भन्ने आँट गर्न सक्दैनन्, त्यो सबै एकदमै आफ्नै आफ्नै हिसाबले नै हो।
हो सक्दैनन्।
यो चाहिँ मैले पहिला सुरुमा संस्था हिसाबमा केही मान्छे मैले कुराहरू राखेका थिएँ।
खुसी लाग्यो अर्जुन सर।
अब यो पैसा दिने भन्ने कुरा गाह्रो कुरा छ, सबैले सक्दैनन्, त्यो कुरा त्यस्तो छ।
हो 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 ठिक छ अर्जुन सर। दुर्गा सर, अब यहाँको योजना त भर्खरै भनिहाल्नुभयो, अर्को बालाश्रम बनाउनको लागि कोसिस गर्दैछु भन्नुभएको छ। अब विश्वभर अहिले जसले हाम्रो दर्शक श्रोताहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले यहाँको यो सामाजिक गतिविधिमा जोडिनु पर्यो भने उहाँहरूलाई जोडिनको लागि कसरी आह्वान गर्नुहुन्छ दुर्गा सर?
अब मेरो अब यसमा जोडिनको लागि अब हजुरहरूले पहिला त अब हाम्रा सामाजिक कार्यहरू गतिविधि हेर्न सक्नुहुनेछ। म दुर्गानाथ दाहाल फेसबुक आइडी अथवा तपाईँको नवजीवन परोपकार समाजको चाहिँ हाम्रो युट्युब च्यानल, फेसबुक आइडी अथवा फेसबुक पेजमा गएर तपाईँहरूले हाम्रा कार्यहरू गतिविधिहरू हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यहरू हेरिसकेपछि तपाईँले मन छोयो भने हजुरहरू सहयोग र सेवा तपाईँहरूले धनले मात्रै होइन, तन मन धन भनिन्छ। हजुरहरूले मनले दिएको कार्यले पनि अझ धनले भन्दा नि मनले गरेको कुराहरूलाई चाहिँ पुग्ने रहेछ भन्ने सोचका साथ मलाई पनि त्यस्तै लाग्छ। हामीले यो सुरु गर्दाखेरि हामी एक वर्ष अगाडि हामीसँग 1 लाख रुपियाँ पनि अवस्था थिएन र त्यो चाहिँ 1 लाख रुपियाँ पनि थिएन, कसरी गर्ने हो भन्ने लागिरहेको थियो।
थिएन।
कसैको त्यो साधारण प्लास भनौँ न एउटा बाँसको छाको ठाउँमा पनि गएर यसो यो आज आश्रम बनाउन कति खर्च लाग्यो भन्दा ओहो 7-8 लाख लाग्यो भन्नु, ओहो 7-8 लाख यति गर्नु नि 7-8 लाख कसरी गर्ने होला मैले जस्तो लाग्थ्यो।
हो
जब हामी सुरु गऱ्यौँ, सुरु गरिसकेपछि अहिले हामीले 28 अब भनौँ 28-30 लाख आएर अहिले एउटा 50 जना बस्न मिल्ने एउटा राम्रै भवन हामीले एउटा बनाएका छौँ, जुन भूकम्प प्रतिरोधात्मक।
हो
अब त्यति गर्नलाई पनि हामी अब सफल भयौँ होइन। अब अर्को कुरा, अब तपाईँहरू काम हेर्नु, सेवा हेर्नु, अब म चाहिँ के भन्छु भने मलाई नै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले जुनसुकै आश्रम, जुनसुकै ठाउँ, जुनसुकै गरिब असहाय निमुखाहरूको सेवा गर्नुहोस्, राम्रो हेरेर संस्था हेरेर सेवा गर्नुहोस्। नाम चलेका संस्थाहरूले मात्रै होइन, जो नाम नचलेका संस्थाहरू छन् त्यस्तै उस्तै त्यस्ता संस्थाहरूलाई सहयोग गर्नुहोस्। अब पर्सनल रूपमा आफूले पनि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, जुन शिक्षाको कारणले गर्दा आज विदेशमा हुनुहुन्छ, कति बच्चा बच्चीले चाहिँ गाउँमा पहाडमा कापी कलम नपाएर पढ्न पाइरहेका छैनन्, त्यो गाउँका बच्चाहरूलाई शिक्षा दिने काम गर्नुहोस्। म चाहिँ अब अमेरिकामा बस्ने मान्छे शिक्षित नभइकन त्यहाँ पुग्न सक्दैनन् र त्यो कार्यहरूमा चाहिँ तपाईँहरू बच्चा पढाउने र चाहिँ देशका भनौँ न युवा बनाउने, देश बनाउने युवाहरू चाहिँ निर्माण गर्नेतिर लाग्नुहोस् भन्न म चाहन्छु। उहाँहरूलाई त्यही भन्न चाहन्छु।
धन्यवाद दुर्गा सर।
सहयोग गर्नुपर्छ, मेरै संस्थालाई सहयोग गर्नुपर्छ, मै राम्रो भन्न चाहन्न। समाजसेवाको फिल्डमा छ हाम्रो अर्जुन सरको त्यो रक्तदानको कार्यक्रम जुन जीवन बचाउने कार्यक्रम छ, यो त नभई नहुने कार्य छ। अब मिडियाबाट मान्छेहरूले आफ्नो खालका कार्यहरू गरेका छन्, त्यो पनि छ। तर मान्छेको चाहिँ एउटा सोचाइ चाहिँ कस्तो हुन्छ भने रक्तदानको कार्यहरू लिएर हिँडेको छ अर्जुन सरको भने मैले गरेको कार्य मात्रै राम्रो, यो दुर्गा पनि नराम्रो, अर्को पनि नराम्रो, धेरैमा हुने भावना है यो चाहिँ मैले गरेको राम्रो मात्रै भन्ने मान्छेको भावना हुन्छ होइन। सबैको कार्यले गर्दाखेरि यो देश बनेको छ, सङ्गठन बनेको छ। कोहीले सरसफाइमा हात हाल्नु भएको छ, कोही बागमती सरसफाइमा हुनुहुन्छ, कोही चक्रको सरसफाइमा हुनुहुन्छ, कोही अब देशका नेताहरूलाई चाहिँ थाक्नु पर्यो, यसलाई चाहिँ गर्नु पर्यो भनेर देश सफाइको अभियानमा लाग्नु भएको छ, कोही भ्रष्टाचार सफाइको अभियानमा लाग्नु भएको छ। सबै अब हामी सामाजिक सफाइमा लागेका छौँ होइन। सबैले आफ्नो ठाउँबाट गर्नुभएको छ। तपाईँहरूले आफ्नो ठाउँबाट केही न केही देशको लागि, यो हाम्रो देश भनेको संसारको भनौँ न एउटा विश्वमा चाहिँ पहिला चाहिँ काहीँ पनि विश्व विकसित थिएन, नेपाल विकसित थियो जो राणाहरूले बनाएका थिए। हामी कहाँ चाहिँ भनौँ न अब हाम्रो चाहिँ अब तलाउकै हिसाबले हेर्नु भने रानी पोखरी कस्तो सुन्दर थियो, घन्टाघर थियो, त्यसपछि धरहरा थियो, आज आएर सिंहदरबार थियो। यही हेरेर आज विश्वमा सबैले चाहिँ आफ्नो देश चाहिँ बनाएका छन्, ठुल्ठुला हिरो चाहिँ बनाएका छन् हाम्रो देशलाई हेरेर। तर अहिले हाम्रो देशमा चाहिँ राम्रा मान्छे चाहिँ विदेश पलायन हुने र नराम्रा घुसखोरी तस्करहरू चाहिँ देशमा बस्ने भएको कारणले गर्दा अब त्यस्ता व्यक्तिहरू जो विदेशमा बस्नु भएको छ, आउनुहोस्, नेपाललाई पनि माया गर्नुहोस्, नेपाल बनाउनु पर्छ।
भनेपछि
तपाईँ जहाँ गए पनि, तपाईँहरूले जहाँ गए पनि तपाईँहरू कहाँ हो घर भन्दा मेरो घर अमेरिका भन्नुहुन्न, मेरो घर नेपाल नै भन्नुहुन्छ।
नेपाल भन्नुहुन्छ।
त्यो भएको नेपालै बनाउने अभियानमा चाहिँ हजुरहरू लाग्नुहोस् भन्न चाहिँ म चाहन्छु।
हो हो, भनेपछि यहाँ जता सकिन्छ जे सकिन्छ रक्तदान गर्न सक्ने रक्तदान गरौँ। के रक्तदान गर्न कति स्वास्थ्यको समस्याले अथवा अरू विविध समस्याले गर्न नसक्नेहरूले अर्को कुनै सेवा गर्न सकिन्छ।
हजुर,
आफ्नो अभियानमा लागेर सकेसम्म।
अनि अहिले मैले यो रक्तदानको विषयमा चाहिँ म थोरै थोरै कुरा गर्छु।
हजुर।
मान्छेलाई चाहिँ कस्तो छ भने आफ्नो रगत चाहिँ दिँदै नदिने, अनि उसलाई रगत चाहिएपछि चाहिँ ए मलाई चाहिँ भइदिए हुन्थ्यो, यो भइदिए हुन्छ, त्यो भइदिए हुन्थ्यो, अनि ऊ छटपटिन्छ होइन।
हो हो हो,
अनि जब उसको आफ्नो समस्या समाधान हुन्छ फेरि दिन चाहँदैन।
बिर्सिन्छ। हो
मान्छेले चाहिँ रगत दिइसकेपछि म चाहिँ मर्छु नै जस्तो गर्छ कि मर्छु नै जस्तो गर्छ, अनि उसको परिवारमा घटना घट्छ, अनिखेरि मात्रै उसलाई चेत आउँछ, ओहो मैले रक्तदान गर्नुपर्ने रहेछ भन्ने चेत आउनेले आउँछ।
हो,
चेत नआउने मान्छेलाई आउँदैन। तपाईँ रगत दिनु नि त, तपाईँको आमालाई त्यस्तो भइरहेको छ भने ओहो होस् रगत चाहिँ नदिउ भन्छ।
ठिक छ।
अब उसको आमालाई अर्काले रगत दिएर बचाउनु पर्ने अवस्था छ।
हो, Thank you Durga sir.
होइन, पैसाकै कमी छ।
म यहाँले बोल्दा बोल्दा अलिकति छोट्याउन खोज्दैछु, हामी
हाम्रो अर्जुन सर जस्ता व्यक्तिहरूले अझ धेरै अब जुन बाजुरामा जुन कार्यक्रम गर्न लाग्नु भएको छ, हाम्रो त्यहाँ एकजना पत्रकार हुनुहुन्छ, धेरै राम्रो पत्रकार हुनुहुन्छ, हाम्रो प्रकाश सिंह भन्ने, उहाँलाई म जोडाइदिन्छु। उहाँ चाहिँ धेरै राम्रो मान्छे हुनुहुन्छ होइन, उहाँ चाहिँ म जोडाइदिन्छु।
हामी सम्पर्कमा छौँ अलरेडी।
ए सम्पर्क हुनुहुन्छ।
ए हो, ल साह्रै राम्रो, उहाँ धेरै राम्रो मान्छे हो। अस्ति भर्खरै पनि उहाँले अमेरिकाबाट एउटा पुरस्कार पनि प्राप्त गर्नुभयो।
ठिक छ। के अरे दुर्गा सर, यी कुरा सुन्दा सबै मजा आउँछ। समाजसेवाका कुराहरू मान्छेले सुन्न, हामी मेरा दर्शकहरू जतिजना हुन्छ, थोरैले सुन्नुहुन्छ अथवा धेरैले सुन्नुहुन्छ, जति सुन्नुहुन्छ उहाँहरूको कान पवित्र हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूसँग कुरा गरिरहन मजा आउँछ। मैले कार्यक्रमलाई छोटो बनाउन कोसिस गर्दा गर्दै हामी लगभग 1 घन्टाको वरिपरि पुगिसकेका छौँ। दुर्गा सरसँग म आभारी छु। अर्जुन सर, अन्त्यमा छोटकरीमा यहाँका रक्तदाताहरू, मेरा दर्शक श्रोताहरू अनि दुर्गा सरका समाजसेवामा संलग्न भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अर्जुन सर? त्यस पछाडि हामी पासोमा जान्छौँ छोटकरीमा।
अब तपाईँलाई धेरै धन्यवाद छ। अब दुर्गा सर जस्तो त्यस्तो एउटा राम्रो काममा लाग्ने व्यक्तिको साथमा मलाई पनि एउटा बोल्ने अवसर प्रदान गर्नुभयो। उहाँले पनि रक्तदानको बारेमा धेरै भनिदिनु भयो, तपाईँ पनि रक्तदाता अघि।
हजुर।
म चाहिँ सम्पूर्ण आम जनसमुदायलाई के भन्न चाहन्छु भनेदेखि हामीलाई पैसा सहयोग गर्नु पर्दैन। हामीलाई तपाईँले आफ्नो वर्षमा एकपल्ट अथवा जन्मदिनमा अथवा समाजमा परेको कसैलाई रक्तदान मात्रै गरेर बचाइदिनु भयो भने त्यो नै काफी हुन्छ, हामी त्यसरी खुसी हुन्छौँ। मेरो नम्बर 1 त्यो अपिल भयो।
हो, हजुर हजुर।
नम्बर 2 चाहिँ अहिले यो एनआरएनले हामी विदेशमा रहँदै बस्दै गर्दाखेरि आफ्नो परिवार हुर्काएर विभिन्न कारणले गर्दाखेरि यहीँ रहँदाखेरि कै अवस्थामा पनि नेपालमा सधैँ हाम्रो सम्झना आइरहन्छ, माया लागिरहन्छ। त्यस हिसाब किताबले नेपालमा पनि केही गरौँ भन्ने हिसाब किताबले अहिले अत्याधुनिक ब्लड ब्याङ्क बनाउनको लागि चितवनमा करिब एउटा 5-6 करोड रुपियाँको एउटा योजना बनाएका छौँ। पैसा पनि अलिअलि उठ्दैछ। अत्याधुनिक बस, त्यो बस चाहिँ रक्तदान कहीँ गर्नु पऱ्यो भने बस लिएर जाने, बसभित्रै रक्तदान गर्ने ठाउँ हुने, त्यही नै स्टोरेज गर्न मिल्ने, गर्मीको बेलामा शीतल, शीतलको बेलामा चाहिँ न्यानो हुने, त्यस्तो खालको एउटा बसको व्यवस्था गर्दैछौँ।
हो
त्यस्तो कामहरूको लागि चाहिँ विदेशमा बस्ने सबै नेपालीहरूले चाहिँ धेर थोर यसो 1 रुपियाँ 2 रुपियाँ के कति सक्नुहुन्छ त्यस्तो गरिदिनु भयो भने हाम्रो लक्ष्य चाहिँ पुरा हुन्छ। यहाँ पैसाको परिमाण भन्दा पनि धेरैको सहभागिता होस् भन्ने हाम्रो चाहना हो, होइन?
हो,
धेरैजना सहभागी भइदिनु होला भन्दै यस रक्तदान अभियान अब सबैलाई चाहिँ म कमसेकम वर्षको एकचोटि रक्तदान गर्न आह्वान गर्दछु भन्दै।
ल धन्यवाद अर्जुन सर।
ल, धन्यवाद। अब दर्शक महानुभावहरू, हामी कार्यक्रम हाँसो चासो र पासोमा छौँ। पासोमा चाहिँ हामी छोटो रमाइलो कुराकानी सँगै केही प्रश्नहरू हाम्रा दर्शक हाम्रा अतिथिहरूलाई सोध्छौँ र त्यो एउटा गेम जस्तो खेलाउँछौँ, त्यो दर्शकहरूलाई हेर्न पनि रमाइलो होस् भन्नको लागि र हाम्रो यो भेटघाट पनि हाम्रो भेटघाट पनि अविस्मरणीय होस् भन्नको लागि। मसँग 10वटा प्रश्नहरू छन्। 10वटा प्रश्नहरूमा चाहिँ म पालै पालो यहाँलाई प्रश्न सोध्छु। यहाँले 1 देखि 10 बिचमा नम्बर पनि छान्न सक्नुहुनेछ अनि त्यो प्रश्नको उत्तर एउटा रमाइलोको यो गेम खेलाउनको लागि, दर्शकहरूलाई पनि रमाइलो लागि मैले गर्दैछु। मैले अल्फाबेटिकल्ली अर्जुन सर मलाई ए भएको हुनाले अगाडि यहाँको परेको छ। 1 देखि 10 बिचमा कुनै नम्बर छान्न अनुरोध गर्छु म।
7
नम्बर 7। यो नम्बर 7 चाहिँ गाउँखाने कथा परेको छ।
परिहाल्यो।
माया गरी चुपचाप बस्छ, लातले हाने खुरुखुरु हिँड्छ।
ढिकी
ढिकी। यो
ढिकी हो
उत्तर त मिल्यो जस्तो लाग्ला। खास मैले खोजेको थिएँ मोटरसाइकल भनेर देखेको थिएन मैले, त्यो कारण त्यो ढिकी पनि मिल्नुपर्छ मेरो विचार, नमिल्नु पनि के कारण छ र होइन?
हजुर, त्यही त हो।
यहाँ मेरो विचारले नम्बर आउनुभयो। म यो मैले मोटरसाइकल भने त्यसलाई पनि त लात हान्नुपर्ने हो होइन? मलाई मन पर्यो। ल नम्बर 1 पाउनुको ल दुर्गा सर छान्नुहोस् 1 देखि 10 बिचमा, 7 बाहेक।
2 2 2
सूर्यको प्रकाशबाट कुन भाइटामिन पाइन्छ?
डी।
भाइटामिन डी। सही गर्नुमा सही उत्तर दिनुभएको छ। यहाँले पनि 1 नम्बर प्राप्त गर्नुभएको छ। नम्बर 2 सकियो। अर्जुन सर, अर्को नम्बर, नम्बर 5।
5।
चिकित्सा शिक्षा सुधारको लागि 17 पटकसम्म आमरण अनसन बस्ने डाक्टरको नाम के हो? नेपाली डाक्टरको नाम?
Doctor Govind KC.
Doctor Govind KC. सही उत्तर दिनुभएको छ। यहाँले 2 नम्बर निकाल्नु भएको छ। अब दुर्गा सरको पालो।
1।
नम्बर 1। मानव शरीरमा 2 पटक पलाउने अङ्ग कुन हो?
मानव शरीरमा दुई पटक पलाउने अङ्ग दाँत।
दाँत। यहाँले पनि सही उत्तर दिनुभएको छ, खुसी लाग्यो। यहाँले पनि 2 नम्बर प्राप्त गर्नुभएको छ। अब अर्जुन सरको पालो।
3।
नम्बर 3। नम्बर 3, शरीरमा कति प्रकारका रक्तनली हुन्छन्?
म कस्तो रक्तदाता भएर रक्त नली थाहा नहुन्थ्यो, अचम्मै कुरो भयो नि। कति के दुई हो के त्यो मलाई थाहा भएन यार, त्यो मलाई बेसी जस्तो लाग्यो त्यो मलाई।
प्रश्न दुर्गा सरलाई
अब यो त मेरो त अझ सरको त भएर मलाई पनि थाहा भएन यो।
पाएन भने ल
त्यो थियो, मैले
सायद मेरो विचारले 3 हो कि।
पढेको थियो बिर्सिन लाग्यो। दुई धमनीसम्म के के भनेको
होइन, सही हो, 3, यो उत्तर सही हो। 3 हो कि भनियो, अब सही उत्तर 3 हो। त्यो हो किलाई काउन्ट नगरौँ,
मलाई
हजुर
हो किलाई काउन्ट नगरौँ। ल अब प्रश्न सोध्ने पालो दुर्गा सरको।
हजुर। 4।
कुन ग्रुपको रगतलाई युनिभर्सल डोनर भनिन्छ?
O positive.
सही उत्तर। ओ पोजिटिभ नेगेटिभ मलाई थाहा छ, ओ भनेर चाहिँ मैले पत्ता लगाएको थिएँ, त्यस कारणले ओ भनेपछि त्यसलाई सही काम गरौँ। ल नम्बर 3, अर्जुन सरको पालो।
9।
नम्बर 9, नेपालको कति प्रतिशत भूभाग हिमाली प्रदेशमा पर्दछ?
अब यो अनुमानको कुरा
यसो गरौँ, म यहाँलाई मल्टिपल एन्सर दिन्छु। मल्टिपल 5%, 5%, 10%, 15%।
राम्रो
हिमाली भाग 5, 10, 15।
होला।
कति भन्नुभयो?
10, मैले 10 10 जति भने हजुर मैले
10, यो मिलेन, 15 हो खास, 15 हो खास।
भयो है।
अब दुर्गा सरको पालो। दुर्गा सर,
अब हामी कति कति नम्बर बाँकी छ हामीसँग?
अब 6 नम्बर, 8, 6 नम्बर, 8 नम्बर, 10 नम्बर बाँकी छ। 6, 8, 10।
6 नम्बर।
मानिसको शरीरमा कतिवटा हड्डीहरू हुन्?
कतिवटा हुन्छ हौ, 365वटा हड्डी हुन्छ नि, कतिवटा हुन्छ, कतिवटा त्यो चाहिँ मलाई भएन।
यो ल आएन। अर्जुन सर
206।
206। अहिले दुवैजनाको 3 नम्बर प्राप्त छ दुवैजनालाई। नम्बर 6 सकियो। अब 8 र 10 अर्जुन सरको पालो।
दसैँ ल्याउँ।
दसैँ ल्याउँ। भलिबल खेलमा एउटा टिममा कतिजना खेलाडीहरू हुन्छन्?
कहिले भलिबल खेल्छ छैन सर? कति एउटा टिममा अब कति 11 11 22 जना हो?
होइन, त्यो चाहिँ फुटबलमा हो, सकर गेममा।
ए फुटबलमा ए
भलिबलमा त्यो मिलेन। दुर्गा सर
6 जना।
6 जना। दुर्गा सरले खेल्नु भएको छ। ल, दुर्गा सरले यो मिलाउनु भयो।
म भलिबल थोरै थोरै बच्चामा पढ्न छोडेर गएर खेलिन्थ्यो।
ल, अब एउटा लास्ट बाँकी छ दुर्गा सर।
ए
माइती नेपाल कसले स्थापना गर्नुभएको?
अनुराधा कोइरालाले।
अनुराधा कोइराला। भनेपछि दुर्गा सरले 5 नम्बर प्राप्त गर्नुभयो, अर्जुन सरले 3 नम्बर प्राप्त गरेर पाँचौँमा पर्नुभयो।
अब
म फर्स्टमा सर सेकेन्ड हुनुभयो।
ए फर्स्ट कोही पनि भएन।
के अरे, ल दर्शक महानुभावहरू, हामी अब कार्यक्रमको बिल्कुल अन्त्यमा छौँ। म यहाँहरूलाई हाम्रो यो कार्यक्रममा धैर्यतापूर्वक सुनिदिनु भएको र इभन अतिथिहरूमा पनि दुर्गा सरले बोलिरहँदा अर्जुन सरले र अर्जुन सरले बोल्दा दुर्गा सरहरूले बहुत धैर्यतापूर्वक चासोका साथ सुनिदिनु भएकोमा म आभारी छु। यहाँहरूलाई फेरि पनि अर्को कुनै मौकामा चाहिँ यसरी भलाकुसारी गर्ने मौका मिलोस्। दर्शक महानुभावहरू, यहाँहरू पनि विशेष गरेर कोरोनाबाट सुरक्षित रहनुहोला। आत्तिनुपर्ने केही छैन, तर संयमित भने हुनुपर्नेछ भन्दै म मेरै दुवै अतिथिहरू सहित मेरा दर्शकहरू बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।
हजुर नमस्कार हजुर, हस् धन्यवाद।
नमस्ते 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 नमस्ते। ल।